काठमाडौँमा सस्तो फ्ल्याट खोज्नु सजिलो काम होइन, तर रमेशलाई एक दिन कलंकीमा एकदम सस्तो फ्ल्याट भेटियो। ल्यान्डलर्ड अलि अजीब मान्छे थियो। हाँस्यो अनि भन्यो, भाडा 8,000 मात्र, तर विगतको कुरा कहिल्यै नसोध्नु। अँध्यारो सिँढी चढ्दा रमेशलाई अलि अनौठो फिल भयो। चौथो तलामा एउटा पुरानो ढोका थियो, रुम नम्बर 404। भित्र भित्ताहरू फाटेका थिए, पुरानो खाट, धमिलो पहेँलो बत्ती अनि एउटा घडी जुन 1:17मा अड्किएको थियो। रमेशले त्यो बेला ध्यान दिएन। पहिलो रात राति 1:17 बजे रमेशको आँखा अचानक खुल्यो। कोठाको अँध्यारो कुनाबाट कसैले बिस्तारै फुसफुसायो, यो मेरो कोठा हो। दोस्रो रात बाथरुमको धारो आफै चल्यो। भुइँमा भिजेका पाइलाका डोब देखिन्थे, बाथरुमदेखि किचन, किचनदेखि खाटसम्म। रमेशले ऐनामा हेर्यो। अचानक उसले पछाडि एउटी केटी देख्यो, लामो भिजेको कालो कपाल, सेतो कुर्ता। ऊ फर्क्यो, कोही थिएन। फेरि ऐना हेर्यो, केटी पनि गायब। छिमेकी बुढी आमाले रोकेर भनिन्, बाबु, यो फ्ल्याटमा बस्ने मान्छे धेरै दिन टिक्दैनन्, जति सक्दो चाँडो जाऊ। रातमा रमेशले पुरानो कपबोर्ड खोल्यो। भित्र धुलो लागेको एउटा फोटो थियो। पछाडि लेखिएको थियो, माया तामाङ, रुम 404, 1:17। बिजुली गयो। फोनको टर्च मात्र बाँकी थियो। ढोका खोल्न खोज्यो, लक थियो, भित्रबाट लक। पछाडिबाट बाथरुम नजिक उही केटी उभिएकी थिए। रमेशले आँखा खोल्दा ऊ आफै बाल्कोनीमा उभिएको थियो, नाङ्गो खुट्टा, चिसो हावा। ढोका भित्रबाट लक थियो, पछाडिबाट चिसो सास सुनियो, यो मेरो फ्ल्याट हो, अब तिमी बस। बिहान ल्यान्डलर्ड फेरि आयो। गेटमा नयाँ बोर्ड झुन्डिएको थियो, काठमाडौँमा सस्तो फ्ल्याट। तर चौथो तलाको पर्दा पछाडि दुईवटा छाया थिए, एउटा माया, अर्को रमेश। काठमाडौँमा सस्तो फ्ल्याट पाउँदा खुसी नहुनु, कहिलेकाहीँ सस्तोको मूल्य धेरै महँगो हुन्छ।